अब हुन त हाम्रो यो हस्तकला महासङ्घ चाहिँ पहिला नेपाल हस्तकला उद्योग सङ्घको रूपमा स्थापना भएको थियो र त्यसमा लगभग 2029 साल मङ्सिर 28 गते स्थापना भइसकेपछि हामी अहिले 52औँ वर्षमा प्रवेश गरिरहेका छौँ। अनि अब पहिला यो हस्तकला भनेको पहिलादेखि हाम्रो भृकुटीको समय भन्नुहोस् या त चाहिँ हाम्रो त्यो समयदेखि नै हाम्रो वस्तुहरू निर्यात भइरहेको छ भन्दाखेरि 2006 सालमा राजा महेन्द्रले जवाहरलाल नेहरूलाई हाम्रो पाटनमा एउटा एक्जिबिसन गरेर हाम्रो नेपाली हस्तकलालाई चाहिँ प्रमोसन गर्ने हिसाबले एउटा प्रोग्राम गर्नुभएको थियो। त्यहाँदेखि विधिगत रूपमा हाम्रो हस्तकला निर्यात भइरहेको अवस्था भयो र अहिलेको अवस्थामा यहाँसम्म आइपुग्दाखेरि तपाईँको अहिले हामी हस्तकला भन्नासाथ त्यसमा 42 विधा समेटेको छ, होइन। पहिला त हाम्रो परम्परागत विधा अनुसारको फिलिग्री वर्क्स, अनि त्यसपछि धातु मूर्तिकला अनि काष्ठकला, तिनीहरू मात्र थियो, होइन, पोपा पेन्टिङहरू तिनीहरू मात्र थियो भन्दाखेरि अहिले चाहिँ हाम्रो आधुनिक विधा अन्तर्गतको चाहिँ हाते कागज भन्नुहोस्, पस्मिना भन्नुहोस्, सुनचाँदीका गरगहना भन्नुहोस्, अहिले त फेलको वस्तुहरू, होइन, तिनीहरू सबै यसमा समेटिएको छ। अब पोतेजन्य वस्तुहरू, हाटसिङका वस्तुहरू, टाँकहरू, तिनीहरूलाई समेत गरेर अहिले हामी 42 विधा अन्तर्गत हाम्रो लगभग 60 देखि 80 वटा देशमा सम्म निर्यात भइरहेको अवस्था छ। अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भनेदेखि हाम्रो कोभिड अगाडिसम्म चाहिँ हाम्रो लगभग प्रत्येक वर्ष 12 अर्ब बराबरको बाहिर हाम्रो सामान निर्यात हुन्थ्यो र अहिले पनि त्यही हाराहारीमा चाहिँ छ भनौँ, तर कोभिडले गर्दाखेरि 20% जति चाहिँ हाम्रो निर्यात घटेको अवस्था छ भन्दाखेरि अहिले हाम्रो जति हाम्रो बाहिर कारोबारमा हाम्रो भइरहेको हुन्छ, आन्तरिक कारोबार पनि त्यति नै छ। किन भन्दाखेरि हाम्रो नेपालमा पनि
24 अर्ब वार्षिक, 12 अर्ब एक्सपोर्ट भयो, इन्टरनल कन्जप्सन 12 अर्ब।
बाहिर बाह्य अनि आन्तरिक चाहिँ हजुर 12 चाहिँ।
हजुर,
त्यो कारण चाहिँ किन भन्दाखेरि हामी नेपालीहरूले जन्मदेखि मृत्युसम्म पनि हाम्रो हस्तकलाका वस्तुहरू चलाइरहेका हुन्छन्। चाडपर्वमा पनि हाम्रो केही न केही सामान किनिरहेका हुन्छन्। त्यसले गर्दाखेरि त्यो कारोबार चाहिँ आन्तरिक कारोबार पनि त्यति नै छ भन्छौँ। त्यति भइरहेछ भन्दाखेरि अहिले पनि अब म एज अ हस्तकला महासङ्घमा हाम्रो 40औँ वार्षिक साधारण सभापछि चाहिँ म मेरो नेतृत्वमा आइसकेपछि चाहिँ हामीले अब हुन त हामीले हस्तकलालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पहिचान दिलाइरहेको भएको हुनाले नेपाल सरकारलाई हामीले 2075मा नै हस्तकला नीति आउनुपर्छ भनेर हाम्रो उद्योग तथा वाणिज्य मन्त्रालयमा हामीले बुझाएका छौँ। तैपनि हाम्रो नेपालको परिस्थिति चाहिँ यस्तै चाहिँ अब अलिकति फ्लक्चुएट पनि भएको हुनाले हाम्रो सरकार परिवर्तन भइरहने भएको हुनाले चाहिँ त्यसले गाह्रो भएर हामीले प्रदेश सरकार मार्फतबाट चाहिँ हामीले यो यसपालि चाहिँ हस्तकला ग्राम विधेयक चाहिँ एउटा आइसकेको अवस्था छ। जुन हस्तकला ग्राम विधेयक आइसकेपछि चाहिँ हाम्रो यो 119वटा पालिकामा उनीहरूले आफ्नै छुट्टै यो हस्तकलालाई चाहिँ विशेष नजरले हेर्नुपर्छ। उनीहरूले त्यहाँको प्रकृतिको अनुसारको चाहे बेतबाँसको काम गरेको होस्, चाहे चाहिँ हाम्रो उनीजन्य काम गरेको होस्, चाहे सुकुल बुनाइ होस्, उहाँहरूलाई चाहिँ नगरपालिकाले चाहिँ त्यहाँको क्षेत्र अनुसारले चाहिँ हेर्नै पर्ने बाध्यतात्मक त्यो बनाएर विधेयकमा आइसकेको भएको हुनाले त्यो एउटा चाहिँ अस्ति मात्रै हाम्रो असोज 7 गते निर्णय भएको हो। त्यसमा आइसकेको अवस्था भएको हुनाले त्यसमा पनि लागिरहेका छौँ भन्दाखेरि अहिले हामीले हस्तकला नेपाल हस्तकला महासङ्घबाट चाहिँ अब निर्यातमा वृद्धि गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। किन भन्दाखेरि अहिले हाम्रो महासङ्घ हाम्रो नेपाली उद्यमीहरूले युरोपमा मार्केटमा हाम्रो हस्तकलाका वस्तुहरू निर्यात गर्दाखेरि हाम्रो विशेष गरेर चाहिँ हाम्रो नेचुरल फाइबरमा निर्यात गर्दाखेरि त्यहाँको चाहिँ युरोपियनको चाहिँ सर्टिफाइड चाहिँ हाम्रो नेपालमा चाहिँ सर्टिफिकेट गर्ने छैन। त्यो भएको हुनाले त्यो सर्टिफिकेट चाहिँ इन्डियामा गएर लिन जानुपर्ने हुन्छ। त्यसरी लिन जाँदाखेरि हाम्रो एउटा कम्पनीले लाखौँ लाख, दसौँ लाख, कसैले चाहिँ 10 लाखभन्दा बढी चाहिँ उहाँहरूले चाहिँ त्यो सर्टिफिकेट एउटालाई चाहिँ खर्च गरिरहेको हुन्छ भन्दाखेरि फेरि इन्डियाबाट दिल्लीमा गएर लिन्छ र त्यसको लागि फेरि एकदम त्यो हाम्रो सामानहरू बाहिर निर्यात गर्दाखेरि उहाँहरूले त्यहाँबाट चाहिँ त्यो सर्टिफाइड पठाउनै पर्छ र त्यसरी पठाउन गर्दाखेरि फेरि एक महिनाभन्दा बढी चाहिँ त्यहाँ समय खर्च गरिरहनु पर्ने भएको हुनाले हामीले हस्तकला महासङ्घले सार्क हस्तकला विकास केन्द्र भनेर एउटा अवधारणा चाहिँ हाम्रो 10-12 वर्षभन्दा पहिले चाहिँ हामीले नेपाल सरकारको हाम्रो उद्योग वाणिज्य मन्त्रालयमा बुझाइसकेपछि अब नेपाल सरकारबाट चाहिँ हाम्रो भवन तयार भइसकेको छ अवस्था छ त्रिभुवन त्यो हाम्रो यो त्रिपुरेश्वरमा।
इन्डियाबाट लिनुपर्छ यो चाहिँ एक्सपोर्टेबल आइटम्सको चाहिँ। हजुर,
अहिलेको लागि चाहिँ हाम्रो कम्पनी रजिस्ट्रारको चाहिँ उहाँको भवन तयार नभएसम्म बसिरहेको अवस्था छ भन्दाखेरि अहिलेको लागि चाहिँ हामीले यो सार्क डेभलपमेन्ट फन्डबाट चाहिँ लगभग त्यसको लागि काम गर्न अन्तिम चरणमा पुगिसकेको छ र त्यो भइसकेपछि चाहिँ यो निर्यातमा पनि हाम्रो लागि चाहिँ यो व्यापक वृद्धि हुने चाहिँ हाम्रो अनुमान छ। यसमा चाहिँ अब कार्यान्वयनमा जानको लागि चाहिँ हामीले यो अहिले प्रदेश सरकारले हामीले बोलाउन लागिरहेको अवस्था छ। अब असोज 7 गते मात्र पास भएको भयो। त्यसपछि चाहिँ अब हाम्रो त्यसमा दुईवटा कमिटी छ। अब जुन चाहिँ मन्त्रालय अन्तर्गतको कानुनी भन्नुहोस्, अर्थ भन्नुहोस् अनि उद्योग सचिवज्यूहरू सबै त्यसमा भइसकेपछि एउटा चाहिँ हाम्रो यो स्टेरिङ कमिटी बन्छ भन्दाखेरि यो कार्यान्वयनमा व्यवस्थापनको लागि हाम्रो महासङ्घ र जति पनि हाम्रो सम्बन्धित व्यवसायहरू त्यसमा बसिसकेपछि त्यसमा चाहिँ हाम्रो कार्यान्वयनमा जाने अवस्थामा चाहिँ हुन्छ। अब तुरन्तै चाहिँ हाम्रो मन्त्रालयले चाहिँ हामीलाई खबर गर्छ। त्यो हाम्रो एजेन्डा भनेकै यो हाम्रो अहिले भन्नुहुन्छ भनेदेखि हाम्रो नेपालमा कृषिपछि चाहिँ हस्तकला भनेको मुख्य, त्यसपछि चाहिँ हाम्रो यो जिडिपीमा योगदान गरेको प्रडक्ट भयो।
कति पर्सेन्ट होला?
अहिलेको भन्नुहुन्छ भने अब हुन त हाम्रो अहिले चाहिँ नेपालमा जति पनि यो इम्पोर्टको 10% मात्र हाम्रो इम्पोर्ट छ होइन, 10-11% मात्र इम्पोर्ट भयो, हामीले निर्यात गरिरहेको भयो नेपाली वस्तुहरू।
10% छ। हजुर हजुर,
त्यसमा पनि अब धेरै जसो त हाम्रो कृषि नै हो होइन। अब त्यसमा पनि अब 12 अर्ब बराबरको हाम्रो हस्तकला निर्यात भइरहेको भयो त लगभग 10%को हाराहारीमा छ।
10% भनेको हजुर हजुर, त्यति सानो मान्नु मिल्दैन।
अब नेपाल मिल्दैन, किन भन्दाखेरि नेपालबाट निर्यातमा चाहिँ त्यो जिडिपीमा योगदान गरेकै हो।
हजुर,
तर हाम्रो टार्गेट चाहिँ के हो भन्दाखेरि यसलाई बढाउनुपर्छ। यो अब होइन, यो विधेयक आउनासाथ यो विधेयकले काम गर्यो भने 3 गुणा अवश्य बढ्छ, 3 गुणा मिनिमम 3 गुणा बढ्छ, 36 अर्बको हुनुपर्छ मिनिमम है।
कतिसम्म बढाउनु के त? ए, 3 गुणा बढ्छ। हजुर, 3 गुणा भने 36 अर्ब हुनुपर्छ। हजुर, ओके, मिनिमम मनी। हजुर हजुर,
अब यसमा पनि अब तपाईँले यो हाम्रो बागमती प्रदेशमा किन गएको भन्नुभयो भने हाम्रो अहिले नेपालको होल नेपालको चाहिँ 80% भन्दा बढी चाहिँ हाम्रो यो हस्तकलाको कामबाट चाहिँ निर्यात गरिरहेको चाहिँ हाम्रो बागमती प्रदेशमै छ र त्यसमा पनि महिला दिदीबहिनीहरू 80%ै छ।
ए, महिला दियो भने 80% हुन्छ यो।
त्यही भएको हुनाले यसलाई चाहिँ हामीले केन्द्रित गरेर यसमा चाहिँ फर्स्ट चाहिँ हाम्रो यो टार्गेट भनेको बागमती प्रदेशमा गयो, त्यसपछि अर्को चाहिँ हामीले 7वटा प्रदेशमा पनि जानेछ।
हजुर, जान्छ। हजुर,
अब हुन त हाम्रो 41औँ वार्षिक साधारण सभामा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ उहाँले चाहिँ अहिले यो पाइलट प्रोजेक्ट भइसकेपछि सक्सेस भइसकेपछि सातै प्रदेशमा हस्तकला ग्राम विधेयक ल्याउँछु पनि भन्नुभएको छ। इन्डियाबाट अब यो हामीले त्यति मात्र होइन, हामीले बाहिर चाहिँ भन्न भएन होइन, यो राजनीतिक कारण पनि धेरै आउने भएको हुनाले।
क्वारेन्टाइन हजुर हजुर, ए हजुर हजुर,
तर हाम्रो नेपाली हस्तकलाका वस्तुहरू निर्यात गर्नलाई चाहिँ एसल्स त धेरै छ।
धेरै ह्यासल छ, धेरै ह्यासल छ भने सरकार त्यो प्रति अलिक संवेदनशील पनि हुनुपर्छ, ह्यासल्सको निराकरण र यो विधेयकले पनि यो कुरा एड्रेस गर्न खोज्या होला।
हजुर, त्यसको लागि नै हामी घचघचाउने हो होइन। एकदम एकदम यो निर्यात भयो र निर्यात मात्र नभइकन हामीले यो बजारीकरण समेत, बजारीकरण, यसलाई ब्रान्डिङ, यसलाई क्वालिटी कन्ट्रोल सबै हामीले यसमा समेटेका छौँ।
हजुर हजुर, बजारीकरण हो, ब्रान्डिङ, प्रमोसन, हजुर, कन्ट्रोल समेटे लाग्छ
कस्तो भन्दाखेरि अब हाम्रो नेपालको परम्परागत हस्तकला भनेको त परापूर्वकालदेखि नै अहिलेसम्म पनि चलिरहेको छ र यो भ्यालु एडेड प्रडक्ट पनि हो। तपाईँले यो यिनीहरू प्रडक्ट चाहिँ हामीले तपाईँले किनेर जान साथै तपाईँको भ्यालु एड भनेर म्युजियम प्रडक्टको रूपमा राख्नुभयो भने मिलियन डलरमा पनि छ। यसबाट बाहिरको मान्छेहरूले कमाइरहेको पनि अवस्था छ भन्दाखेरि अहिले हाम्रो हाते कागजै हेर्नुहुन्छ भन्दाखेरि नेपालको हाते कागजबाट तपाईँको जापानको चाहिँ 10,000को चाहिँ नोट बन्छ होइन। त्यो भएको हुनाले त्यो उनीहरूले राम्रो देखेर नै गरेको होला, जापानिजहरूले त्यो राम्रो देखेर किराले नखाने देखेर नै उनीहरूले बनाएको होला।
त्यहाँदेखि जापानिजहरूले
अनि अर्को भनेको हाम्रो पस्मिना बेलायतको महारानी एलिजाबेथले समेत त्यसको चाहिँ सल लाउँथ्यो पहिला होइन। त्यो भनेको पनि हाम्रो यो नेपालको क्वालिटी हेरेर नै राम्रो भएर नै लागेको होला। त्यो भएको हुनाले यसलाई अब हामीले नेपालीहरूले क्वालिटी कन्ट्रोल गरेर यसलाई ब्रान्डिङ होइन, त्यसलाई चाहिँ हाम्रो एक किसिमले चाहिँ एउटै लेभलमा चाहिँ ब्रान्डिङ गरेर उनीहरूले क्वालिटी कन्ट्रोल गर्न सक्यो भने अझ ठुलो मार्केट छ भन्छु म।
लिनु सक्छ।
यो चाहिँ अब हाम्रो नेपाल सरकारले देखिरहेको छैन होइन, उहाँहरू पुरा धेरै जसो राजनीति केन्द्रित मात्र भयो होइन।
हजुर हजुर, सही सही,
यसमा देख्न सक्यो भने अब हुन त हाम्रो हरेक देशमा भन्नुहोस् न, तपाईँको चाहिँ देश थाम्ने भनेको उद्योगले हो। उद्योगले भन्दा पनि एसएमइजहरूले चाहिँ उहाँहरूले चाहिँ हाम्रो ट्याक्स चाहिँ 3 गुणा बढी तिरिरहेको हुन्छ उद्योग, ठुलो उद्योगले भन्दा सानो उद्योगले। तपाईँको त्यो युएनडिपीको तपाईँको रिपोर्टमा पनि हेर्नु भए पनि हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ यो एसएमई सेक्टर या त हाम्रो एसएमइजहरूलाई चाहिँ हेर्नुपर्छ भनेर हाम्रो नेपाल सरकारलाई चाहिँ घचघचाइरहेकै हुन्छौँ।
गजब रहेको छ। कति बिजनेसहरूले 11 लाखको चाहिँ हाम्रो आँकडा थियो, 11 लाखको आँकडा छ।
लगभग अहिलेको हिसाबले हेर्नुहुन्छ भनेदेखि हाम्रो लगभग 10 लाख 11 लाख छ, त्यो हामीसँग भएको तथ्याङ्क भयो।
हजुर, तके। हजुर
अब गाउँघरमा उहाँहरूले चाहिँ बेत बाँसले चाहिँ डोलो बुनेको अनि यो हाम्रो सुकुलहरू बुनेको त्यो चाहिँ तथ्याङ्कमै छैन।
हजुर,
तिनीहरू हामीले चाहिँ यो कलेक्सनमा चाहिँ हाम्रो क्राफ्ट म्यापिङ प्रोग्राममा चाहिँ राखिरहेका छौँ।
राखिरहेको छ। हजुर, केसेसहरू
अहिले हाम्रो यो प्रत्येक वर्ष हामीले मेला गर्ने त भइहाल्यो होइन। अब यसले हाम्रो यो निर्यातको लागि त हाम्रो योगदान गरिरहेको छ भनेदेखि अहिलेको अवस्थामा मेरो प्रत्येक वर्ष गरिरहेको हुन्छौँ।
वार्षिक रूपमा नै हामी क्यालेन्डर इभेन्टको रूपमै जान्छौँ।
यसपालि पनि हाम्रो
कतिवटा नेपाल काठमाडौँ सेन्ट्रिक हुन्छ कि अथवा अझ राज्य?
अहिले हाम्रो होइन, हामीले चाहिँ कस्तो गरिरहेछौँ भन्दाखेरि हाम्रो ठुलो मेला इन्टरनेसनल मेला भनेर चाहिँ हाम्रो प्रत्येक वर्ष यो नोभेम्बर लास्टमा हुन्छ।
अनि हाम्रो सानोतिनो हाम्रो चाहिँ अब कोसेली मेला भनौँ न होइन, भाटभटेनीमा भन्नुहोस् या त चाहिँ हाम्रो महिला मेला भनेर हाम्रो यो चाहे बसन्तपुरमा होस् चाहे पोखरामा होस्, त्यो चाहे भाटभटेनीको त्यो ब्लान्सहरू भएको ठाउँमा त्यसमा हामी गरिरहेकै हौँ। लगभग चाहिँ कार्यक्रमको हिसाबले हेर्नु भने 50-60 नै हुन्छ होइन, भइरहेको हुन्छ।
वार्षिक रूपमै 50-60 हुन्छ,
मेला चाहिँ लगभग चाहिँ 10-12वटा त्यस्तै सानो सानो मेलाको हिसाबले, ठुलो मेला एउटा अनि सानो सानो त्यस्तो हाम्रो मेला चाहिँ भइरहेको छ।
10वटा भइरहेको हुन्छ, सानो सानो मेला भइरहेको हुन्छ, भइरहेको हुन्छ। अनि अन्तर्राष्ट्रिय बजारमा के छ?
अन्तर्राष्ट्रिय बजारमा पनि छ। अहिले कस्तो भन्दाखेरि अहिले हुन त हामीले चाहिँ यो चाइनामा चाहिँ थुप्रो मेलाहरू भइरहेको हुन्छ, त्यहाँ पनि पठाइरहेका छौँ। अस्ति हाम्रो एउटा यो केरुङमा हुने लागेको थियो, त्यो यो बाढीले गर्दाखेरि त्यो बाढीले बाटो बिग्रेर हामी जानु नपाएको पनि अवस्था भयो। अनि त्यो त्यहाँ भयो। अस्ट्रेलिया, अहिले चाहिँ हाम्रो यो युरोप भयो, यो अमेरिकामा त्यस्तोमा चाहिँ बिचबिचमा भइरहेको छ, हामी पठाइरहेको छौँ।
पठाइरहेको छ।
अहिले कस्तो भन्दाखेरि तपाईँको हाम्रो नेपाल सरकारको तथ्याङ्कमा अनुसार चाहिँ सबैभन्दा बढी हाइएस्ट चाहिँ फेल छ।
हजुर,
फेल भनेको हाम्रो यो रानीपाखी छ नि, रानीपाखीलाई अहिले अलिकति मोडर्नाइज गरेर त्यो फुल जस्तो देखिएको छ नि, त्यो चाहिँ फेल भन्छ होइन।
रानीपाकी, ए हजुर
त्यो क्रिसमसका आइटमहरू तिनीहरू सबै भन्छ। त्यो चाहिँ अहिले हाम्रो वार्षिक चाहिँ 6 अर्ब बराबरको छ। अनि तपाईँको पस्मिना भयो, पस्मिना लगभग 3-4 अर्बको छ। अनि हाते कागज भयो। अनि त्यस्तै चाहिँ हाम्रो धातु मूर्तिकला पनि त्यसै रूपमा गइरहेछ भन्दाखेरि सुनचाँदीका गरगहना, अनि हाम्रो चाहिँ हाम्रो पेन्टिङ, पौवा पेन्टिङ र त्यो हाम्रो थाङ्का पेन्टिङहरू त्यसमा समावेश भइरहेछ। अनि वुड कार्भिङ छ, अनि सिसाजन्य वस्तु पनि अहिले हाइएस्ट रूपमा चाहिँ गइरहेछ।
हजुर, गइरहेछ, युरोपमा भएको छ,
फेलको चाहिँ बढी युरोपमा भयो, अनि धातु मूर्तिहरू चाहिँ हाम्रो चाइनामा बढी छ।
चाइनामा हजुर,
अहिले बिस्तारै चाहिँ अमेरिकामा पनि वृद्धि छ।
अमेरिकामा पनि वृद्धि, अमेरिका पनि वृद्धि भइरहेको छ। हजुर,
अहिले हाम्रो मुख्य टार्गेट एउटा त यो सार्क डेभलपमेन्ट फन्डबाट चाहिँ यो सार्क हस्तकला विकास केन्द्र एउटा हामीले सञ्चालन गर्ने छ भन्दाखेरि अर्को भनेको हाम्रो यो विधेयकको हिसाबमा हाम्रो बागमती प्रदेशमा आइसकेपछि अर्को 6वटै प्रदेशमा हामीले चाहिँ यो हस्तकला ग्राम विधेयक सम्बन्धी काम गर्ने भयो। अनि नेपाल सरकारमा हस्तकला नीति नै ल्याउनुपर्छ भनेर हामी चाहिँ त्यसमा चाहिँ हाम्रो यो अब मेरो पालामा चाहिँ धेरै जसो पोलिसी लेभलको बढी भएको हुनाले त्यो पोलिसीमा केन्द्रित छौँ।
गरिरहेको, हजुर हजुर,
अहिले कस्तो भनौँ भन्दाखेरि अब हाम्रो धेरै जसो चाहिँ युवा पुस्ताहरू सबै बाहिर भयो होइन। त्यसलाई चाहिँ अब नेपाल सरकारले यसलाई बुझेर चाहिँ अब नेपालमै उहाँहरूलाई उद्यमी बनाउने चाहिँ बनाउनुपर्छ मुख्यतया होइन। त्यसपछि चाहिँ अब यो उद्यमीलाई प्रमोट गर्नको लागि अब हाम्रो ब्याङ्किङबाट सेक्टरबाट पनि उहाँलाई हेर्नुपर्छ। किन भन्दाखेरि अहिलेको अब हिसाबमा तपाईँले ब्याङ्कबाट चाहिँ गाडी लिनको लागि हो भने चाहिँ 0%मा राखिरहेको हुन्छ। अब हामीले चाहिँ यो एउटा उद्यमीहरूलाई चाहिँ उहाँलाई चाहिँ 0% लिएर पनि अझ हामी चाहिँ यो करहरूमा चाहिँ लगभग हामीहरूले चाहिँ नेपालमा बसेर 43वटा भेराइटिजमा त कर तिरिरहेका छौँ होइन।
उद्यमशीलता विकास गर्ने,
त्यो चाहिँ हाम्रो त्यहाँबाट मुक्त हुने हिसाबले चाहिँ हामीले चाहिँ केन्द्रित भयो भने चाहिँ हामी अवश्य पनि युवाहरू यहाँ नेपालमै काम गर्ने वातावरण बन्छ होइन। त्यसमा चाहिँ नेपाल सरकारले विशेष हेर्नुपर्छ भन्छौँ र उहाँहरूलाई चाहिँ उद्यमी बनाउन चाहिँ केन्द्रित बनाउनुपर्छ।
दिनुपर्छ, दिनुपर्छ,
अब स्टार्टअप भनेर ल्याएर मात्र पुग्दैन होइन, स्टार्टअप भनेर मात्र ल्याएर हुँदैन।
बनाउनुपर्छ। स्टार्टअप, त्यही स्टार्टअप ल्याएर पुग्दैन,
उहाँहरूलाई आकर्षण कसरी बनाउने, उहाँहरूलाई कसरी फ्लेक्सिबली काम गर्ने वातावरण दिने, अवश्य अवश्य म्यानेजमेन्ट ट्रेनिङ भन्नुहोस् या त चाहिँ हाम्रो इकोसिस्टम अनुसारको ट्रेनिङ भन्नुहोस् होइन, त्यो सबै उहाँहरूलाई चाहिँ त्यो बुझाएर त्यसपछि उहाँहरूलाई काम गर्ने वातावरण पनि दिनु पर्यो।
ट्रेनिङ दिनु पऱ्यो, धेरै कुराहरू आएछ। हजुर, ट्रेनिङ ट्रेनिङ हजुर दिनुपर्छ, हजुर
लोन मात्र दिएर पनि भएन नि, काम गर्ने वातावरण दिनु पर्यो, उहाँलाई चाहिँ प्रमोसन गर्ने वातावरण दिनु पर्यो, अनि मार्केट हेरिदिनु पर्यो मुख्य त्यो अब हाम्रो अहिलेको नेपालको नीति नै गलत छ होइन।
दिनु पर्यो,
किन भन्दाखेरि उहाँहरूको टार्गेट भनेको रेमिटेन्सबाट पैसा ल्याउने, हाम्रो देश चलाउने भनिरहेको छ। त्यसलाई बिस्तारै अहिलेको अवस्थामा डाइभर्ट गर्न सकेन भने यो भोलि पर्सि अझ भयावह हुन्छ। युवाहरू एक्सपोर्ट गरिरहेका छौँ। अहिले पनि तपाईँले हेर्नुहुन्छ भन्दाखेरि 20%ले मात्र पैसा पठाइरहेछ होइन।
हजुर
तपाईँको बाहिर गइरहेको युवाहरूले नेपालमै फर्केर आउन नचाहिरहेको अवस्थामा अब कतार दुबईबाट आउनेहरूले चाहिँ 20%ले मात्र पठाइरहेछ भनेको त्यो हामी चाहिँ हाम्रो देश कहाँ गइरहेछ त्यो हामीले विचार गर्नुपर्ने अवस्था छ होइन। त्यसको लागि राम्ररी फोकस गर्ने हो भने अहिले नै हामीले चाहिँ एउटा रणनीति अपनाएर त्यसलाई चाहिँ नेपालमा काम गर्ने वातावरण बनाउनुपर्छ।
भन्नुपर्छ,
अब तपाईँले नै हेर्नुहोस्, अब गाउँघरमा हेर्नुहोस् युवाहरू कोही पनि छैन होइन। उहाँहरूलाई त्यहाँ आएर त्यहाँ चाहिँ उद्यमी हुने चाहिँ वातावरण दिनु पर्यो।
वातावरण
अहिले त हाम्रो यो परम्परागत हाम्रो नेचुरल फाइबर होइन, नेचुरल फाइबर पनि त्यसमा हस्तकलामा समेटिसकेको भएपछि कृषिमा काम गरिसकेपछि त्यसबाट खेर गएको प्रोडक्टले पनि हामीले चाहिँ केही निर्माण गर्न सक्छौँ, डलर भित्राउन सकिन्छ भनेदेखि त्यसमा पनि बनाउनु मिल्छ।
डराउनु, त्यसमा पनि बनाउनु पर्छ,
अहिले पनि हाम्रो चाहिँ डिमान्ड अनुसारको नेपालले फुलफिल गर्न सकिरहेको छैन। उदाहरणको लागि तपाईँको के भन्दाखेरि धातु मूर्तिकला अहिले नेपाल मात्र बनिरहेको छैन होइन, चाइनाले बनायो भन्यो होइन। चाइनाले किन बनायो भन्दाखेरि उसले मार्केट देखेर त बनायो नि।
चाइना जस्तोले त यसमा मार्केट देखिरहेछ भनेदेखि हामीले मार्केट नदेख्नु त भएन यसमा, एकदमै होइन।
जब त्यसको सोर्स ओरिजिन हामी नै हो, नेपाली नै हो।
अब यसमा चाहिँ अब हाम्रो मुख्य सोर्स नेपाल भइसकेपछि अब तपाईँले चाहिँ खुलेरै भन्नुपर्दाखेरि चाइनाको मार्केटको मूर्तिहरू नेपालबाट गइरहेको भनेको 9% मात्र फुलफिल भइरहेछ, 91% त हाम्रो मार्केट लिन सकिरहेको छैन भन्दाखेरि त्यसको लागि नेपाल सरकारले हेरेर पनि यसमा लगानी गर्न सक्नु पर्यो, युवाहरूलाई केन्द्रित गर्नु पर्यो।
हजुर, 90 सकेको छैन हजुर, लगानी एकदम राम्रो कुराहरू के
हस्तकला महासंघ हाम्रो वर्ल्ड क्राफ्ट काउन्सिलमा पनि मेम्बर छ होइन। वर्ल्ड क्राफ्ट काउन्सिलमा मेम्बर भएर हामी मेम्बर त पहिलेदेखि नै भइरहेको भयो। हामीले चाहिँ यो नेपाली हस्तकलालाई प्रवर्धन गर्नुपर्छ भनेर ललितपुर क्षेत्रलाई चाहिँ हामीले क्राफ्ट सिटीको रूपमा चाहिँ 35औँ क्राफ्ट सिटी भनेर घोषणा पनि गरायौँ होइन। त्यो घोषणा गराएको कारण के हो भन्दाखेरि नेपाल ललितपुरमा भएको वस्तुलाई क्राफ्ट सिटीको हिसाबले प्रमोसन पनि गर्ने, क्वालिटी पनि गर्ने, प्याकेजिङ पनि राम्रो बनाउने। अहिलेको उदाहरणमा हेर्नुहोस्, मूर्ति किन्छौँ हामी गोर्खापत्रमा प्याक गरेर दिन्छौँ होइन। तपाईँले अब चाइनाबाट एउटा हेडफोन लिनुभयो भने तपाईँको हेडफोनको बक्स प्याकेजिङ कस्तो छ होइन, त्यो हाम्रो नेपालमा अब एकदमै एकदम प्रेजेन्टेसन भन्नुहोस् या त त्यसको हिस्टोरी भन्नुहोस् होइन, त्यो राम्ररी प्रमोसन गरिरहेको हुन्छ उनीहरूले।
प्याकेजिङ प्रेजेन्टेसन कसरी प्रेजेन्ट गर्ने हो,
अब हामीले त्यो प्रोडक्टलाई प्रमोसन गर्न सक्यौँ भने त हाम्रो मार्केट कहाँदेखि कहाँसम्म छ होइन, त्यो चाहिँ हामीले हुनुपर्छ भनेर हामीले हस्तकला महासङ्घले वर्ल्ड क्राफ्ट काउन्सिलमा हामी मेम्बर भएर 35औँ कला नगरीको रूपमा 5 वर्ष अगाडि घोषणा गरिसकेका छौँ ललितपुरलाई।
एकदम ललितपुरलाई। हजुर,
त्यसलाई तर त्यहाँ पनि अब ब्रान्डिङ गर्ने, त्यसमा क्वालिटी कन्ट्रोल गर्ने, त्यहाँको आर्टिस्टहरूलाई प्रमोसन गर्ने, यो इन्डस्ट्रीलाई प्रमोसन गर्न काम चाहिँ अलिकति ढिलो भइरहेको अवस्था छ।
गर्ने ठिक भइरहेको छ। हजुर,
अरू चाहिँ हामीले चाहिँ त्यस्तै अब ललितपुरलाई मात्र होइन, हामी भक्तपुर भयो, जनकपुर भयो होइन, अनि त्यसरी नै हामीले गर्ने चाहिँ टार्गेट छ एकदमै।
जनकपुर पहिचान गर्दै आइडेन्टिफाई गर्दै हजुर
अब त्यहाँको प्रडक्ट अनुसारको त्यसलाई क्राफ्ट सिटी बनाउने चाहिँ हाम्रो टार्गेट छ।
क्राफ्ट टार्गेट
हाम्रो यो फेल्टको लागि कच्चा पदार्थ हाम्रो नेपालमा पहिले त हुन त हामी रातीपाखी बनाउने भनेको चाहिँ याकको ऊनहरू त्यस्तोबाट हो, तर त्योबाट पर्याप्त हिमालीको हो होइन, तर त्यहाँ भेडाबटको ऊनबाट हो, तर त्यतिबाट पर्याप्त नभएर अहिले यो फेल्टको लागि हामीले चाहिँ ऊन चाहिँ स्विजरल्यान्डबाट ल्याउनु परिरहेछ।
हिमाली क्षेत्रबाट हजुर
अब त्यसमा पनि अहिले यस वर्षदेखि अब नेपाल सरकारले ट्याक्स लगाइदिएछ होइन। त्यो अब हामीले उद्यमी भएर काम गरेपछि त उहाँलाई त सुविधा दिनुपर्ने हो एकदमै।
अझ इन्करेज प्रोत्साहन गर्नुपर्ने, ट्याक्स सब्सिडी, ट्याक्स होलिडे अझ सब्सिडाइज गर्ने कुराहरू गर्नुपर्ने हो।
अब यसमा ट्याक्स लगाइसकेपछि महँगो हुने भयो एकदमै होइन। त्यसमा ट्याक्स लगाइसकेपछि त महँगो हुने भयो। अब त्यसमा मात्रै होइन, ढाटो मूर्तिको लागि हेर्नु भने कपरको लागि पनि हामीले इन्डियाबाट ल्याउनु पर्ने छ, ब्याङ्ककबाट ल्याउनु पर्ने छ, त्यसमा पनि त्यस्तो गाह्रो छ। त्यो भनेको त हाम्रो नेपालको सम्पदा जोगाइरहेको हो होइन।
जोगाइरहेछ।
त्यसमा हेरेर नेपाल सरकारले प्रमोसन गर्नुपर्छ। नेचुरल फाइबर भन्नुहोस् न होइन, गाउँघरमा झारपातको रूपमा त्यसै राखिरहेछ। अब हामीले उहाँहरूलाई चाहिँ महिला दिदीबहिनीहरूलाई ट्रेनिङ दिन सकिरहेको छैनौँ। अब सबै स्थानीय स्तरमा उहाँहरूलाई ट्रेनिङ दिन सक्यो भने त्यो त उहाँहरूलाई फाइदा हुने, त्यहाँनिर डलर भित्रिने हो।
एक्ज्याक्ट के गर्न सक्दैन हजुर,
त्यसमा पनि हामीले चाहिँ केही गर्न सकिरहेको छैनौँ। तर भनेअनुसार अहिलेको त हामीले 3-4वटा हाम्रो नगरपालिकाहरूमा बजेट चाहिँ राख्न दिन लगाइरहेछौँ होइन। त्यो अनुसारको अलिअलि सुरुवात चाहिँ भएको छ, तर राम्ररी भएको छैन।
सुरु चाहिँ भयो चाहिँ
म अब एकाडेमिक लेभलमा लागेको भयो होइन। म 2006 सालदेखि नै हाम्रो नेपाली 2006देखि नै म आफै चाहिँ Nepal traditional handicraft training centre चाहिँ सुरुवात गरेर मैले परम्परागत कलालाई चाहिँ 1200 जनालाई चाहिँ मैले प्रशिक्षण दिइसकेँ होइन। त्यो भएको हुनाले म यो सेक्टरलाई चाहिँ यो एकाडेमिक लेभलमा एउटा युनिभर्सिटीमा बन्नुपर्छ भनेर लागिरहेको व्यक्ति भयो। त्यो भएको हुनाले त्यो पाथवेमा म गइरहेको छौँ होइन। अब हुन त अब हाम्रो बागमती प्रदेश सरकारबाट विश्वविद्यालयको कन्सेप्टमा पनि हामीले एप्लाई गरिरहेछौँ, हाम्रो नेपाल हस्तकला महासङ्घबाट नै एप्लाई गरेर गइरहेछौँ। र अब सिटिबिटी मार्फतबाट पनि मैले एउटा चाहिँ यो हस्तकला सम्बन्धी कोर्स बनाउनेलाई पनि म आफै संयोजक भएर लागिरहेको छु। अहिले यो प्रारम्भिक चरण भएको हुनाले त्यहाँबाट चाहिँ विश्वविद्यालयको लागि चाहिँ पारित चाहिँ भयो होइन।
हजुर, ए त्यो चाहिँ पारित भयो, कन्सेप्ट पारित भयो,
अब नेपाल त्यो पारित भइसक्यो। अब त्यहाँ चाहिँ अब त्यहाँ पनि उनीहरूले बजेट छुट्याउनु पऱ्यो होइन। अब कोर्स करिकुलम बनाउनुपर्छ। अब यो हामीले चाहिँ यहाँको अनुसार त 42 विधालाई नै कोर्स बनाउने भनेर लागिरहेका छौँ।
गर्नुपर्छ लागिरहेको छौँ हजुर,
अब त्यो अहिलेको लागि यो ब्याचलर्स लेभल, मास्टर्स लेभल त्यो सबै छुट्याउनु पऱ्यो, विज्ञहरूलाई तयार गर्नु पऱ्यो।
तयार्नु पऱ्यो।
अहिलेको अवस्था हेर्नुहुन्छ भनेदेखि अब हाम्रो मिडियाहरूले नै भनौँ न होइन, मिडियाहरूमा तपाईँले फेसबुक युट्युबमा हेर्नु भने नेपालमा केही छैन भनेर जस्तो वातावरण बनाइदिन्छ होइन।
अन्धकार केही पनि छ,
स्कुलले पनि सिकाइरहेको छ नेपालमा केही पनि हुँदैन भनेर। त्योबाट चाहिँ हामी चाहिँ मुक्त हुनु पऱ्यो, बाहिर आउनु पऱ्यो र देखाउन सक्नु पऱ्यो।
मुक्त हुनु हजुर।
अब भनौँ न बाहिरबाट आउनेहरूले यहाँ कमाएर चाहिँ मिलियनर बिलियनर हुन सक्ने, हामीले चाहिँ गर्न नसक्ने भएन नि।